सो फाइनली जस्तो मैले बाइकलाई पनि निकालेर ल्याइसकेँ।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस्ट म चाहिँ बिहानै उठेदेखिको एपिसोडमा के छ भने हिजो चाहिँ मेरो चाहिँ हुन्छ नि, हिजो चाहिँ मेरो चाहिँ बाइक चाहिँ मेरो त्यो माथि ट्राफिक लगिदियो। अब त्यहाँ मेरो माइक पनि छ, तर धन्न मैले क्यामेरा चाहिँ लिएर आएँ, चार्ज गरिरहेको छु क्यामेरा चाहिँ होइन। अनि त्यो चाहिँ लिएर आउनु पर्ने छ गएर, किनकि धेरै दिन राख्दिनँ। कुनै टाइम म बाहिर यदि कुनै कन्ट्रीतिर जानु पऱ्यो भने म मेरो घरमा गाडी पार्किङ चाहिँ अलिकति खास भन्नुपर्दा अलिकति समस्या छ क्या। मेरो घरमा बाइकहरू 3-4वटा, अब एउटा अझै थपिँदैछ 5वटा, अनि अर्को दुईवटा थपिँदैछ भनौँ न। एउटा चाहिँ राम्रो, एउटा चाहिँ स्कुटर अनि अर्को एउटा चाहिँ र्यालीहरू थप्दाखेरि 6वटा जति चाहिँ, 6देखि लिएर 7वटा जति मेरो घरमा भेहिकल्स हुन्छ। तर मेरो भेहिकल्सहरू राख्नुको लागि दुईवटा मात्र ठाउँ छ होइन, अनि पार्किङको स्पेस पनि छैन हामीसँग। अनि त्यसको लागि चाहिँ अब हामीले चाहिँ के गर्यौँ भने हुने रहेछ नि त होइन, 500 रुपियाँको चिट काट्दाखेरि चाहिँ माथि चौकीमा लगेर चाहिँ गाडी पुलिसहरूले सुरक्षा दिने रहेछ जस्तो लाग्यो मलाई। अब त्यही व्यवस्था मिलाउनु पर्ने भयो। प्लस पोइन्ट चाहिँ के भयो भने जस्ट म जानुभन्दा अगाडि चाहिँ मेरो हुन्छ नि दाँतहरू चाहिँ ओभर दुखिरहेको छ कि यो लाइक बुद्धि बङ्गरा आएको होला कि सायद। अस्ति नै पनि दुईचोटि मेरो दुखिसकेको छ, फेरि अहिले पनि फेरि स्टिल दुखिरहेको छ। त्यो डेन्टिस्टलाई पनि देखाउनु पर्ने छ। जस्ट अब यहाँबाट निस्किनु पर्ने हुन्छ। म तपाईँ पनि जानुहुने? मैले ढोकै खोल्नु आउँदैन। ल तान्नु त, बस्नु त। हजुर आउनु जान्छ अरे। म यस्तो गरेर बाँधिदिउँ यो, पछाडिबाट बाँधिदिन्छु क्या। ल बस्नु। के गर्नु?
बाटा किन्नु सामानहरू अलिअलि।
बजारतिर दुईजना पुरा बजाङ सपिङ होला सायद। सो मम्मीहरूलाई छोडिदिएर पनि जस्ट अहिले चाहिँ म बोक्सेतिर लागिसकेँ। लाइक बोक्सेमा चाहिँ के छ भने पुलिस चौकी छ, त्यहाँ जानुपर्ने। सबै टोटली कागजपत्रहरू पनि मैले बोकिसकेँ। अनि मसँग लाइसेन्स साइसेन्स सबै कुरा छ होइन। अनि मेन भनेको रिन्यू सिन्यू सबै गरिसकेको छु, खासै मतलब त छैन। ए मैले के बोकिनँ भनेर पनि बोकेको छु, किनकि मिररहरू चाहिन्छ नि त। मिररहरू पनि बोकेको छु, पछाडि गाडीको पछाडि राखिरहेको छु मिररहरू, त्यो चाहिँ लगाएर लिएर आउनु पर्ने छ। गाडीमा चाहिँ हाम्रो घर भनेको एकदम प्राइम लोकेसनमा छ। ट्याक्क बनायो, च्याट्ट बनायो, कहाँ जानुपर्ने होइन। अब गाडीमा गयो भने 2 मिनट, हिँड्दै हिँड्दै गयो भने 5 मिनट, जहीँ तहीँ जानुको लागि पनि के। जस्तो हामी चाहिँ पुलिस चौकीभित्र भने मसँग केही कागजपत्र नै केही पनि थिएन क्या। अनि कागजपत्र थियो भने त मैले चिट काट्न हुन्थ्यो त, तर मसँग कुनै पनि कागजपत्र थिएन। अब चाहिँ कागजपत्र पनि जस्ट बनाउनु पर्ने, मैले ल्याइसकेँ नि त। अब ल्याइसके पछाडि चाहिँ के गर्नुपर्ने हुन्छ भने त्यहाँ चिट काट्नुपर्ने हुन्छ। त्यो चिट लिनको लागि चाहिँ म जस्ट जाँदैछु। आज मेरो भागदौडमै 1 घन्टा या 2 घन्टा बित्छ, तर मलाई खासै फरक पर्दैन। काठमाडौँ भएको भए चाहिँ ओभर दिमाग खराब हुन्थ्यो। काठमाडौँमा त आम्मामामा, काठमाडौँमा त मलाई बाइकहरू त कुनै पनि लिएरै जाँदिनँ म त्यहाँ, किनकि चिट काट्नु पऱ्यो भने एकदम तनाव हुन्छ। त्यसैले बरु अब हुन्छ नि साथीहरू कसैले चलाउनु लाग्यो अनि आफू चाहिँ साइडमा साइडमा मस्त बनाएर बस्छु क्या, किनकि चिट काट्यो भने साथी जान्छ, क्लास साथी लिन्छ, म चाहिँ आफू त जानु पर्दैन, एटलिस्ट जानु पर्दैन नि त। त्यही माथि जाम, बगी खाना जा, त्यहाँ जा, दिमाग खराब। तर आफ्नो ठाउँमा त केही मजा आइरहेछ मलाई। म भागदौड गर्दैछु, म मेहनत गर्दैछु, काम गर्दैछु, मलाई पैसा चाहिरहेछ भने त मैले काम गर्नु पऱ्यो नि त। जस्ट भागदौड गर्दैछु, मलाई खासै फरक छैन। अब यहाँ छ, यहीँ छ ट्राफिक कार्यालय चाहिँ यहीँ छ, अनि यहीँ जान्छु टक्क बनाएर। फाइनली जस्ट हामी पनि आइसक्यौँ। अनि एकजना हाम्रो दाइलाई पनि भेटिसकेँ। तपाईँ पनि चिठे काट्नु आउनुभएको नि त, दिन जाने भयो तपाईँको। के काम गर्नुहुन्छ तपाईँ?
म ह्याचरीमा काम गर्छु।
हजुर?
फर्ममा काम गर्छु।
फर्ममा काम गर्नुहुन्छ। यहाँ आज फर्मको लाइनमा बस्दै हुनुहुन्छ होइन? म पनि युट्युबमा काम गर्छु, मेरो त आफ्नो काम चलिरहेछ।
काम चलिरहेछ।
तपाईँको चाहिँ गाँड मारियो होइन त? पैसा कमाइ छैन दाइको, आज सबै दिनै ल्याङ भयो। त्यही हो, अब इसिवा सिसिवाबाट काट्नुपर्ने। ओहो हो। सो फाइनली जस्ट आएर चाहिँ हामी खाने ठाउँमा पनि बसिसक्यौँ। अनि उहाँ चाहिँ फेरि एउटा ट्राफिकले चाहिँ पुरा ल्याउँदैछ बाइकहरू, पुरा एकछिन थोरै हेरिरहनु है त। त्यसको पनि दिन मुर्गा हुने हो पुरै होइन दाइ? पुरै दिनै पुरै मुर्गा हुने भयो। उता घिसार्दैछ ऊ।
घिसार्दैछ।
बिचराको गयो फेरि त्यहाँ त्यसको 1000 रुपियाँ तनाव। हामीले चाहिँ कोक खाएर पनि हामी आइसक्यौँ जस्ट वेटिङमा होइन। हाम्रो टक्क बस्नको लागि हामीलाई चाहिँ एकदम भिआइपी सेवा सुविधा दिइरहेछ। हामी चाहिँ यहाँ बसिरहेको छौँ, मान्छेहरू लाइन बसिरहेको छ त्यहाँ। के लाइन जति बस्यो भने त्यही हो। जस मलाई चाहिँ रमाइलो भइरहेछ, नयाँ नयाँ मान्छेहरू भेटिरहेको छु। अनि ब्रदर, तपाईँ चाहिँ के गर्न आउनुभएको? बाइक साइक पक्रेको त होइन नि? वाउ, हामी चाहिँ बाइक पकड समातेर आएको। यहाँ लाइन बसिरहेको छौँ हामी। यहाँको खास भन्नुपर्दाखेरि यहाँको इन्टरनेटको समस्या रहेछ, त्यसैले चाहिँ काम कारबाही नै भएको छैन होइन। जस्ट वेट गरेर बसिरहेको छौँ हामी। फाइनली जस्ट अहिले चाहिँ हामी त्यहाँबाट पनि निस्किसक्यौँ। अब त्यो नेटवर्कको समस्या भयो, लाइक 1 घन्टा जति हामी वेट गऱ्यौँ, तर 1 घन्टा चाहिँ वेट गर्दा पनि कुनै पनि काम लागेन, किनकि त्यहाँको एउटा नेपालको नेटै समस्या रहेछ होइन। नेटकै एकदम नेटको समस्या रहेछ। अनि यो जुन ट्राफिकहरूको हुन्छ नि, अब मलाई चाहिँ कस्तो लाग्छ भने यो ट्राफिकहरूको नियमहरू छ नि, नियम त ठिक छ होइन, चिट काटिदिनु अलिकति चिट त फास्ट हुने नि। एक दिन पुरै ल्याङ गरिदिन्छ यिनीहरूले। फेरि एक दिन चाहिँ टोटली क्या भएको जति एक दिन चाहिँ कामै नभएको जस्तो होइन, अब त्यस्तो टाइपको हुन्छ क्या। अलिकति दाम दियो भने अलिक छिटो काम हुने टाइपको हुन्छ होइन, तर गरिब दुखीहरूले कहाँबाट दिनु? अब त्यस्तो दाम दिने कुराहरू चाहिँ अब चल्छ भित्रभित्र, तर मलाई चाहिँ खासै मलाई पनि फिल भएको छ। तर मसँग एक दिन सबुत प्रमाण जब जुटाउँछु नि म, अनि त्यतिखेर म पनि भन्छु, तपाईँहरूलाई भिडियोमा देखाउँछु। तर मैले त्यस्तो कुनै कुनै कुराहरूमा त्यो हुन्छ अलिअलि भित्रभित्र, मलाई पनि थाहा छ, अलिअलि मैले पनि देखाएको छु होइन, किनकि सरकारी कामहरू मैले पनि गर्नुपर्छ नि त। अनि दाम दियो भने चाहिँ के हुन्छ भने, दाम दियो भने चाहिँ फास्ट क्या वा गरेर काम हुने होइन। भन्दिनँ भन्दैन दाइ, दाम दिएन भने के हुन्छ अरे?
के भने स्लो हुन्छ काम।
स्लो, यति स्लो हुन्छ कि आमा त्यो लाइक वर्ल्डलिङ्कको इन्टरनेट क्या, यतिको क्या पुरा हुन्छ नि, 1G 2G पनि होइन क्या, 1G यस्तो हुन्छ होइन त। तर यहाँ त्यति साह्रो त मैले अलिकति मैले फेरि ट्राफिकहरूलाई भने होइन है, तर एउटा रुल्स छ नि जुन चाहिँ यो एक दिन पुरै झुलाउने टाइपको होइन, यो बेरोजगारहरूलाई झुलाउने हो क्या, काम गर्नेहरूलाई त काम गर्न दिनुपर्छ नि त होइन। यदि गल्ती गरेछ भने सजाय तेरोमा तैँले काम गर्नुपर्छ, त काम अझै गर होइन, त्यसको बरु तेरो पैसा कटाउँछु भने पछाडि त मान्छेहरू पनि डराएर गर्छ नि त। बरु 1000को ठाउँमा 7000 हानिदिने, 10,000 हानिदिने मतलब भएन नि त होइन, होइन दाइ?
हो।
मतलब भएन, तर काम त रोकिएन नि। 10,000 गएपछि एक महिनाको मेरो 10,000 छ कमाइ, मेरो एकै 10,000 गयो भन्ने पनि हुन्छ नि त। तर यहाँ चाहिँ के छ भने पैसा चाहिँ 500 रुपियाँ काट्छु, तर तँलाई एक दिन पुरै झुलाउँछु, तेरो एक दिनको त्यो ड्युटी नै अफ हानिदिन्छु होइन। त्यसले के भयो, देशलाई पनि घाटा लाग्यो, किनकि देशमा काम गर्नु पाएन नि त कति हजारौँ युवाहरूले। फाइनली जस्तो मैले बाइकलाई पनि निकालेर ल्याइसकेँ, जस्ट स्ट्यान्डहरूको समस्या भएर मैले साइडमा राखिदिइरहेको छु। वाउ, मजै आइगयो होइन। आजको दिवस दिनको सुरुवात बिहानदेखिको चिट काटेदेखिको भएको, अब दाँत बनाउनेतिर जानुपर्ने हुन्छ हामी। साँच्ची तिमी देखाउँदै हेरौँ लाइसेन्स, के को लाइसेन्स हो? ए को बी देखाउँदै हेरौँ, कहाँ छ बी लेखेको? ए बी, ल चल चल चल। बाइकलाई चाहिँ म हाँक्छु अनि उसले चाहिँ यसलाई हाँक्छ होइन। जस्तो अब ल अब है त हाम्रो घर है त। फाइनली जस्ट म चाहिँ आइसकेँ। अनि है कता गएर आइदिएछु त?
गाउँतिर घुमेर।
यो चाहिँ के हो तेरो यो?
गुफा र गुफा।
यसको बुफर लुकाउनु कतिमा किनेको यो?
यो 800मा।
ए कहाँबाट? इन्डिया?
होइन, काठमाडौँदेखि ल्याएको।
जा जा, हाम्रो बाबालाई त्यहाँ देखाइदे। मन्दिर फेरि कहाँबाट आएछ यो? फाइनली जस्ट मैले चाहिँ बाइक चाहिँ ल्याइसकेँ। जस्तो मेरो बाइक यहाँ छ। ओ my God, wow, एउटा नयाँ पनि भइसक्यो, बवाल भइसक्यो। हाम्रो चिट 500 रुपियाँको काटिहाल्यो। अब त्यो चिटको पैसा चाहिँ मैले तिराएन, जस्ट बाइक चाहिँ मैले लिएर आएँ। अब केही महिना केही दिन पछाडि आखिरमा जब चाहिन्छ त्यतिखेर म चिट देखाएर जिन्दगानी म चलाउँछु होइन। जस्ट अब त केही फरक छैन, बाइक आइहाल्यो। तर अब मेरो के मेन भयो के भयो भने समस्या भनेको चाहिँ एउटा मलाई समस्या भयो क्या, खतरा समस्या चाहिँ के भयो भने मेरो पार्किङ थिएन क्या। अनि मेन पुलिस चौकीमा गएर पार्किङ, अब नयाँ पार्किङ गर्ने मेरो निन्जा टेक्निक आयो। कसरी थाहा छ? मलाई त्यहीँ भित्रबाट सिकाएको, मलाई त थाहा थिएन होइन। अनि पुलिस चौकीमा चाहिँ घरमा पार्किङ छैन, गाडी सुरक्षित राख्नु पऱ्यो भने चाहिँ के गर्ने भने पुलिससँग 500 रुपियाँ चिट काट्ने, गाडी लैजानु भनिदिने, ए डकुमेन्ट सकुमेन्ट केही पनि छैन भनेर भनिदिने। अनि ल डकुमेन्टको रूपमा तिम्रो गाडी लिएर जान्छु भनेर पुलिस चौकीमा चाहिँ गाडी लगेर राखिदिन्छ होइन। राखिदिइसके पछाडि गाडी सुरक्षित भयो, अनि 15 दिन पछाडि जाने हो चट्ट बनाएर विदेश सिदेश कतातिर घुम्न गइन्छ होइन। त्यस्तो तरिकाले पनि बबाल एउटा आविष्कार आइडिया गरेर आएँ। जस मेरो घरमा चाहिँ पार्किङको एकदम ठुलो समस्या छ होइन। यहाँ अब यहीँ राख्नुपर्छ, अब गाडीलाई पनि यहीँ कोचेर राख्नुपर्छ। अर्को घर हामीले नबनाउन्जेलसम्म। अब यो गाडी आयो, तनाव भयो अब मलाई। साथीले चाहिँ मेरो गाडी जस्ट ल्याइसक्यो। जस्तो अब उसलाई पनि फेरि उहाँ बजारसम्म छोडिदिनु पर्ने। अनि त्यसको दोहोरा नै के गर्छु भने म दाँत चाहिँ बनाएर आउनु पऱ्यो गएर। बढी दुखिरहेको छ मेरो दाँत होइन, के भएर दुखिरहेको छ मलाई थाहा छैन। 3 दिन भइसक्यो दुखेको मेरो। कति मेरो सुनको दाँत आउनु खोजेको होइन नि, यहाँ सुनको दाँत आउनु अरे क्या, होइन हिराको, त्यसलाई म बेचेर धनी हुन्थेँ। अनि म के गर्छु थाहा छ, अनि यो घर अर्को एउटा दामी घर बनाएर चाहिँ होइन, चट्ट बनाएर सबै किनेर चाहिँ चट्ट पार्किङको लागि स्पेस बनाउँथेँ। केही नभयो भने पानी खुवा पानी र गाडी ल्याइदिएको छ फेरि। होइन पर्दैन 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 भयो, रिट्याक पर्दैन, ओभर एक्टिङ भयो।
घरमा आएको
ए they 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 juice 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 they juice they.
पाहुनालाई Mountain Dew
Mountain Dew ल आम्मा।
माउन्टेन ड्यू डर्की माकी।
ओ के डर्की माकी के अरे?
डर्की माकी इज्जत मम्मीले सिकाएको नि त इज्जत दिने।
बाइक पनि निकालेर लिएर आयो, तर अब डेन्टिस्टकोमा जानुपर्ने म। भजन कीर्तनहरू चलिरहेछ, हनुमानहरू उता।
जय श्रीराम
जय श्रीराम जय श्रीराम। जसमा झ्याल स्याल लगाइदिउँ, किनकि बाहिरको नोइजहरूले चाहिँ मेरो भ्लगलाई चाहिँ डिस्टर्ब हान्छ होइन। अनि अगाडि चाहिँ फेरि पार्टीको मिटिङ चलिरहेछ कि, मेरो यहाँ लाइसेन्स नभएर तनाव भइरहेछ, यहाँ पार्टीको मिटिङ चलिरहेछ। म एक दिन ठुलो नेता हुन्छु, अनि त्यो दिन चाहिँ अब मान्छेहरूले मलाई पनि यसरी नै हुन्छ नि, पुलिसहरूलाई चाहिँ म चट्ट बनाएर गार्डहरू राख्छु नेता भयो भने होइन। पुरै नेताहरू भइरहेछ यार, यस्तो खटाइरहेछ पुलिसहरू यतातिर छ, सशस्त्रहरू यतातिर छ होइन।
अनि प्रिदेव जोशी पनि यता छ है, प्रिदेव जोशी पनि यतातिर छ। फेरि फ्युचरको मन्त्री, प्रधानमन्त्री हो म पनि, प्रधानमन्त्री।
मिनिस्टर हो।
प्रधानमन्त्री। तिमीलाई पनि म त्यहाँ के को, तिमीलाई चाहिँ के बनाइदिउँ म प्रधानमन्त्री भए पछाडि?
सब मिनिस्टर बनाउनु भइहाल्छ।
हँ?
सब मिनिस्टर बनाउनु भइहाल्छ।
सब मिनिस्टर, ल ल ल, सब मिनिस्टर भनेको
त्योभन्दा अलिक तलको।
ल ल ल, तिमी ठिक छ, तिमीलाई म राखौँला। तिम्रो पनि, तिमीलाई पनि मान्छेहरू सलाम गर्छन् पुलिसहरूलाई, होइन?
अनि
त्यस्तो भनिदिएको मात्र हो। लास्टमा साँच्चीको पनि ल बन्नु अरे कि म ऊ बन्यो भने म के गर्छु होला सबैभन्दा सुरुमा? त्यो दुश्मनहरूलाई खोजी खोजी म तिनीहरूलाई चाहिँ म के गर्थेँ होला, तिनीहरूलाई खोजी खोजी तिनीहरूलाई म छप्काउँथेँ। चिट काट्ने ट्राफिकहरूलाई पनि म कसैलाई पनि छोड्दिनँ थिएँ, सबलाई म केही न केही गरिदिन्थेँ। तिनीहरूलाई म जिस्केकै म प्रमोसन गरिदिन्थेँ, प्रमोसन जिस्केको जिस्केको। लास्टमा फेरि ए भाइ तेरो मैले भ्लग हेरेको थिएँ, अब मैले तँलाई तेरो भ्लग हेरेको थिएँ, अब तँलाई म बजाउँछु साला। अस्ति त मैले तँलाई हल्का सानो चिटमा छोडिदिएको, तर तँलाई अब म तेरो खानदान बेचेर पनि नआउने तँलाई चिट हानिदिन्छु। मैले त्यस्तो भने ए मैले जिस्केको, म ट्राफिकहरूलाई म प्रमोसन गरिदिन्छु। अब देश बनाउने कुरा छोडिदिउँ, दाँत बनाउनेतिर लागौँ होइन, किनकि मेरो दाँत चाहिँ ओभर, मेरो मसुरोमा बहुत दर्द थिए, मेरो मतलब मेरो मसुरोमा चाहिँ बहुत दर्द थिएँ, कोलगेट बिहान हानेर आएको त्यही पनि भएन होइन। अनि एकचोटि चेकअप चाहिँ गराउनु पर्ने, ओभर दुखिरहेको छ, के भएर हो भने डक्टरकोमै जानुपर्छ जस्तो लागिरहेछ मलाई होइन। म चेक गर्छु गएर। एउटा डेन्टिस्टको मैले चिनेको छु, एउटा डेन्टिस्ट दोकान होइन, पहिले पनि एकचोटि गएको थिएँ। मेरो दाँत तपाईँहरूको पनि त्यस्तै हुन्छ होला सायद होइन, मलाई चाहिँ थाहा छैन। त्यो बुद्धि बङ्गेर आउँछ नि, जुन चाहिँ मेरो 32वटा दाँत चाहिँ अलिकति आउन बाँकी छ होइन, एउटा दाँत चाहिँ बाङ्गै आएको छ, तर त्यो बाङ्गो दाँत आएको चाहिँ फेरि दुखाएको छैन। अस्ति नै निस्किँदाखेरि चाहिँ दुख्दो रहेछ क्या, ओभर चाहिँ जोर जोर चाहिँ आउँदो रहेछ क्या, अनि फुल दाँत आएको छैन क्या, माथि त सबै आइसक्यो तर तलको चाहिँ यता र यताको चाहिँ बाँकी छ। अनि यहाँ खाना खाँदाखेरि पनि केही खानाहरू अड्किँदो रहेछ, अनि ओभर दुख्दिने क्या। त्यो दुखाइलाई कम गर्नुको लागि दबाई खानुपर्छ, तर म त्यो दबाई खान सक्दिनँ। अब दाँत देखाउन जान्छु अनि त्यहाँ हेर्छु, म चेक गर्छु। फाइनली जस्ट आइसकेँ म बजारको एउटा दाँत बनाउने दोकानमा। यो हो दोकान, यसमा चाहिँ जस्ट बनाउँछु म। सो फाइनली म चाहिँ दाँत बनाउने ठाउँमा आइसकेँ, तर दाँत बनाउने होइन, मेरो चाहिँ वास गर्नुपर्ने हो दाँत होइन। कहाँ बस्नुभयो? जस्ट यहाँ सुत्नुपर्ने हुन्छ मैले। सो फाइनली जस्ट म सुतिसकेँ। सुई त हान्नुहुन्न नि? यो नेचुरल प्रोसेस हो यो। के छ त्यसमा केमिकल सेमिकल के हाल्नु पर्दैन। दाँत चम्क्यो भनेर भन्नुभयो, ओभर दुखिरहेको थियो कि यो दाँत, बुद्धि बङ्गरा आउन आँटेर हो कि। दाँत मेरो त भयो त भयो जस्तो लागिरहेछ मलाई होइन, हुँदै त्यो मेरो पहिलेदेखि नै चम्किरहेको थियो जस्तो लाग्छ मलाई दाँत त होइन र। चमक त पहिले जस्तै नै अहिले थियो, तर अलिकति पोलिस भन्दा पनि यो बिच बिचमा चाहिँ मेरो के थियो भने हल्का कालो कालो भएर हाम्रो कलको पानी यस्तै कालो हुन्छ, किन कालो कालोलाई चाहिँ मैले सेतो सेतो बनाइसकेँ। दाँतलाई मैले चम्काइसकेँ र भित्रदेखिको बाहिरदेखिको सबै कुरा मैले गरिसकेँ र बुद्धि बङ्गारातिर पनि हालिदिइसकेँ। के हालिदिएको नि एउटा पुरा नदुख्ने तरिकाको, भित्रभित्र त खानाहरू अड्किँदो रहेछ कि मेरो खाँदाखेरि, अनि त्यो उसले चाहिँ मलाई हल्का समस्या गर्नु आँटेको रहेछ होइन, किनकि बुद्धि बङ्गारा आउँदैछ नि त। गाना नबजाउन सोल्टी, तिमी गाना नबजाउन। ल चल्दिउँ है त, अब तिमीलाई रस्ता नपाइदिउँ है त। ल साथु, bye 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 bye. Finally just म चाहिँ अहिले घर पनि आइसकेँ, बजार सजार गएर टोटली साथीहरूलाई छोडिदिएर पनि। अनि आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो त्यो मलाई आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching, next भ्लगमा भेट्नुपर्छ। Bye bye guys.